NIC Asia presents AP Center. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। इलाम र बझाङको मत परिणाम आइसकेको छ। दुवै स्थानमा एमाले जित हासिल गरेको छ। निकै चासोका साथ यी निर्वाचनका मत परिणाम हेरिएको छ, किनकि 84मा हुने निर्वाचनले यसको छल्को दिने भनेर पनि यी परिणाममा चासो छ सबैको। इलाममा रासोपाको जमानत जफत भयो। कतिले यसलाई पार्टी सभापतिको गिर्दो छविका कारण भनेका छन् भने कतिले कमजोर उम्मेद्वार उठाउँदाको परिणाम भनेर व्याख्या गरेका छन्। उता झिनो मतान्तरले हारेको कंग्रेसको मतान्तर फराकिलो भएको छ। पहिचानका मुद्दा मिलिसक्यो भन्ने गरेका दलहरूलाई पनि इलामको मत परिणामले झस्काइदिएको छ, किनकि इलाममा पहिचानवादीको पनि राम्रै मत आएको छ। पछिल्ला निर्वाचनका परिणामले के संकेत गर्छ? के एउटै निर्वाचनले रासोपाको आगामी भविष्यको चित्र दिन सक्छ र? अनि के अब नेपालमा दुईवटा मात्रै दल छन् भन्ने भाष्य पनि यी मत परिणामले देखाइरहेको छ, कंग्रेस र एमाले। यस्तै समसामयिक विषयमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ डाक्टर गोविन्द पोखरेल, कंग्रेस नेता तथा योजना आयोगका पूर्व उपाध्यक्ष। स्वागत छ।
हस्, नमस्कार।
हामीसँग हुनुहुन्छ युवराज ज्ञवाली, नेकपा एमालेका उपाध्यक्ष। स्वागत छ।
नमस्कार, धन्यवाद।
पहिला म युवराजजीबाट जान्न चाहन्छु, जसरी इलामको जित छ नि, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? यो रासोपाका कमजोर उम्मेद्वार अथवा रवि लामिछानेको सहकारी प्रकरणको प्रभाव वा सहानुभूतिको भोट जितलाई?
अब उहाँहरूको के हो स्थिति उहाँहरूले जान्ने कुरा भयो, किनभने पार्टीको कस्तो उम्मेदवार, किन उम्मेदवार, त्यो सबै विश्लेषण, त्यसको यथार्थ कुरा हामीलाई भन्दा उहाँहरूलाई बढी थाहा हुन्छ। तथ्यका आधारमा बोल्नुपर्ने हुन्छ। जहाँसम्म एमालेको पक्षको कुरा हो, एमालेको इलाम चाहिँ सिँगै जिल्ला, त्यो निर्वाचन क्षेत्र पनि पार्टीको धेरै राम्रो सङ्गठन भएको, प्रभाव भएको क्षेत्र हो, पहिलो नम्बर कुरा। दोस्रो चाहिँ सुभाषजी एउटा व्यक्तित्वको हिसाबले पनि धेरै महत्त्वपूर्ण व्यक्ति भएको हुनाले उहाँको व्यक्तिगत प्रभाव पनि एउटा कुरा हो। त्यसमा अझै म भन्न चाहन्छु कि सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको एमालेको सङ्गठनात्मक र जनाधार, सङ्गठनको आधार र जनाधार चाहिँ सबभन्दा प्रमुख र निर्णायक कुरा हो।
अनि माओवादीको भोट?
माओवादीको भोटले सहयोग अवश्य पनि पुर्याएको छ। माओवादीको भोटले केही काम गरेको छ भन्ने कुरा होइन, किनकि अघिल्लो पटक झिनो मतले मात्रै चाहिँ जितेको हो गएको चुनावमा, त्यो पनि सुभाष जस्तो व्यक्तित्वले। त्यसले गर्दा काङ्ग्रेस र एमालेको चाहिँ सधैँभरि प्रतिस्पर्धा हो त्यो इलामको त्यो क्षेत्र। तर अब अहिले चाहिँ सुभाषजी रहनु भएन, त्यसले गर्दाखेरि त्यसले केही न केही त्यसको प्रभाव, व्यक्तिको पनि प्रभाव, तर सहानुभूतिको भोट अलिकति अब नेवाङ भएको हुनाले चाहिँ जनजाति भोटलाई पनि केही कन्ट्रोल गर्न सक्ने स्थिति भयो।
सहानुभूतिको भोट कति प्राप्त भयो होला?
समग्रमा चाहिँ अहिले पनि नेकपा एमालेको सङ्गठनात्मक आधार र जनआधार नै मुख्य र प्रमुख महत्त्वपूर्ण कुरा हो।
एउटा अर्को प्रश्न, अब जितेपछि त तपाईँले त्यो भन्न पाउनु हुनु नै भइहाल्यो, एमाले भन्न सक्छ त्यो, तर अर्को प्रश्न यहाँ अर्को कोणबाट पनि राख्न सकिएला, जस्तो सुहाङ नेवाङको सट्टा अर्को कोही उम्मेदवार उठाउनु भएको भए यति नै मतान्तरले जित हासिल गर्थ्यो त एमाले भन्ने प्रश्न राख्न मिल्छ।
व्यक्ति हो नै त्यो।
सुहाङ नेवाङलाई चाहिँ एउटा युवा उम्मेदवार, अनटेस्टेड उम्मेदवारका रूपमा पनि मानिसहरूले भोट हालेको भनेर त्यो कोणबाट प्रश्न राख्न मिल्छ कि मिल्दैन?
हरेक व्यक्तिलाई चाहिँ विभिन्न कोणबाट प्रश्न उठाउन सकिन्छ। त्यसको नेगेटिभ पोजिटिभ पक्ष हरेक व्यक्तिको जुनसुकै एकदम भयङ्कर राम्रो भए पनि त्यसको अर्को नेगेटिभ पाटो, कमजोर पाटो जसको पनि हुन्छ केही न केही। तर सुहाङको सन्दर्भमा चाहिँ हामीले सोचेको के भन्दाखेरि तलबाट सिफारिस पनि उहाँको आयो, अलिकति जोड बढी नै आयो, अरूको पनि आएको थियो, अरू धेरै पुराना काम गरेका साथीहरू त्यहाँ हुनुहुन्छ नेताहरू। तर चाहिँ हामीले अलिकति विश्लेषण गर्दाखेरि चाहिँ सहानुभूतिको भोट चाहिँ अलिकति थपिएला, किनकि काङ्ग्रेस र हाम्रो बिचमा कम्पिटिसन भएको हुनाले एक दुई भोटले पनि फरक पर्छ। त्यसो भएको हुनाले चाहिँ सुहाङको सहानुभूतिको भोट प्लस जनजातिको भोट चाहिँ पनि अलिकति कन्ट्रोल गर्न सकिन्छ र आफ्नो जनआधार, पार्टीको आधार, जनआधार, सङ्गठनात्मक आधार त छँदैछ।
ठिक छ, ठिक छ,
यी समग्र कुराले गर्दाखेरि चाहिँ तुलनात्मक रूपमा अरूको भन्दा चाहिँ सुहाङको केही थोरै भोट चाहिँ अलिक बढी आउँछ भन्ने हाम्रो विश्लेषण हो।
ठिक छ, तपाईँसँग आउँछु। डाक्टर पोखरेललाई मेरो प्रश्न, इलाम 2 र बझाङको मत परिणामले कस्तो खालको राजनीतिक सन्देश दिएको छ? अब नेपाली राजनीतिमा नेकपा एमाले अध्यक्ष ओलीको दबदबा बढाएको हो, त्यसरी बुझ्न मिल्छ?
त्यस्तो होइन, मतको हिसाबले हेर्नुभयो भने नेपाली काङ्ग्रेसले आफूले पाएको समानुपातिक मत बझाङमा यसभन्दा पहिले पाएको समानुपातिक मतभन्दा बढी काङ्ग्रेसले ल्याएको छ र इलाममा मोरलेस त्यही नै हो। भन्नाले हामीले पार्टीको भोट पायौँ, उम्मेदवारको भोट पाउन सकेनौँ। यदि राइट उम्मेदवार दिन सकेको भए सायद त्यहाँ पनि नतिजा फरक हुन सक्थ्यो।
डम्बर खड्का गलत उम्मेदवार थिए,
गलत होइन, उहाँ अब पार्टीको सभापति हुनुभयो, उहाँले अब यसभन्दा पहिले लड्नुभएको झिनो मतान्तरले हार्नु भएको थियो, फेरि जित्न सक्नुहुन्छ कि भन्ने अब नेतृत्वलाई त्यो लाग्यो होला। तथापि त्यहाँ अब बहुमत पार्टी सदस्यहरूले 40 वडा मध्ये 37 वडाकाले अर्को उम्मेदवार चाहिन्छ भनेर उहाँहरूले सिफारिस गर्नुभएको थियो। तर केन्द्रीय नेतृत्वले उहाँलाई नै फेरि उठाए, किनभने उहाँ पहिला झिनो मतले हार्नु भएको थियो। त्यसरी हेर्दा मतको आधारमा नेपाली काङ्ग्रेसको के भन्न सक्छौँ भने हामीले बझाङमा अलिकति समानुपातिकभन्दा मत बढायौँ, तर इलाममा हामीले बढाउन सकेनौँ। पार्टीको जे मत थियो त्यही नै ल्यायौँ। र हामीले यो दौरानमा हुन त दुईवटा युवा महामन्त्रीहरू त्यहाँ प्रचारमा खटिनुभयो, तथापि हामीले नयाँ मतदातालाई आकर्षण गर्न सकेनौँ। एउटा हाम्रो त्यो पाटो रह्यो। र नेकपा एमाले आफ्नै मत र त्यसमा पनि अहिले फेरि नेकपा माओवादीको पनि अब गठबन्धन भएको, विप्लवको पनि गठबन्धन भएको र समाजवादीले आशा गरे अनुसार भोट नल्याएर 400 जति मात्रै भोट जुन झलनाथ खनालजीको जिल्ला थियो, त्यसरी गर्दाखेरि नेकपा एमाले जित हासिल गरे पनि उहाँहरूले आफ्नै भोट लिनुभएको छ। अब भोट बढी लानेमा चाहिँ पहिचानवादी नयाँ समूहले चाहिँ लिएर जानुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि 3000 कति योभन्दा पहिले भोट पाएको थियो, अहिले उनीहरूले 2000, किनभने त्यो उहाँहरूको यो विशेष गरी सहरी अथवा राजमार्गको इलाकामा अलिकति निराश जनमानसले दिएको भोट हो।
प्लस छ।
उहाँहरूको सङ्गठन
यो कङ्ग्रेसको पराजयको कारण चाहिँ तपाईँले बुदागत भन्नु पर्यो भने कसरी भन्नुहुन्छ?
हामीले सायद अर्को उम्मेदवार दिन सकेको भए र नयाँ एजेन्डा लिएर नयाँ मतदाताहरूलाई कसरी आकर्षण गर्ने, हामी एग्रेसिभ मात्रै भयौँ। हामीले विशेष गरी अरू दललाई, अब एमालेलाई त हामीले गाली नै गरेनौँ होइन, त्यहाँ देखियो हाम्रो जुन प्रचार गर्न जानुभयो, हामीले नयाँ भर्खरै उदाउँदै गरेका जुन दलको जसको सङ्गठनै छैन, ग्रामीण परिवेशमा उहाँहरूको त एजेन्ट राख्ने मान्छे छैन, त्यो दलप्रति हामी बढी आक्रामक भयौँ। हामीले प्रतिस्पर्धा भनेकै एमाले र काङ्ग्रेसकै हो र एमालेका गल्ती कमजोरीहरू अहिलेसम्म त्यहाँ गएका विकासहरूको बारेमा बढी जोड दिन सकेको भए सायद हामीले एमालेका शुभेच्छुकहरूको केही मत तान्न सक्थ्यौँ कि। तथापि हाम्रो मतको हिसाबले हामी कमजोर भएका छैनौँ, तर नयाँ मतदाता चाहिँ हामीले थप्न सकेनौँ।
ठिक छ, म तपाईँसँग आउँछु। युवराजीलाई मेरो प्रश्न, अब सुहाङ नेमाङको जित भइरहँदा धेरै एक कोणबाट चाहिँ वंशवाद हाबी भयो। गणतान्त्रिक मुलुकमा एउटा व्यक्तिको दिवंगत भइसकेपछि फेरि छोरालाई नै लाइन उठाउने परम्परा कम्युनिस्ट पार्टीमा किन भनेर प्रश्न पनि गरिरहेका छन्। यसलाई तपाईँ कसरी हेर्नु भएको छ?
यो जसरी उठाइएको छ नि, यो राजतन्त्रात्मक जस्तो भयो भन्ने कुरा। राजा भनेको चाहिँ वंशवादमा आधारित हुन्छ। राजाको छोरा राजा, जेठो भएपछि त्यो छोरी भएपछि उनी राजा हुन्छन्। लोकतन्त्रमा के हुन्छ भन्दाखेरि चाहिँ जोसुकै उठे पनि त्यो जनताबाट, जनताले विश्वास गरेको हुनुपर्छ, जनताबाट स्वीकृत भएको, निर्वाचित भएको हुनुपर्छ। त्यो फरक, त्यो बेसिक भिन्नता भनेको त्यही हो।
तर उठ्ने मौका नि नेकपा एमाले त एकदमै चुस्त सङ्गठन भएको पार्टी हो, लाखौँ कार्यकर्ताहरू छन्, इलाममा पनि लामो समयदेखि क्रियाशील सदस्यहरू, पार्टीका विभिन्न तहमा कार्यरत नेताहरू अझै पनि सक्रिय छन्।
तर
तिनले पनि त भोटको टिकटको आकाङ्क्षी थिए होला, तिनलाई टिकट नदिइकन जसरी छोरालाई दिइयो त्यहाँनिर त प्रश्न गर्न मिल्ला नि त।
नेकपा एमाले धेरै पुरानो पार्टी हो। धेरै पुरानो पार्टी भएको हुनाले धेरै पुराना कार्यकर्ताहरू, योगदान गरेका क्षमतावान कार्यकर्ताहरू पनि देशैभरि छ, इलाममा पनि छ। धेरै पुराना नेताहरू, सुहाङका चाहिँ भन्दा धेरै पुराना सुभाषजीसँगै काम गरेका नेताहरू अहिले पनि त्यहाँ एक्टिभ हुनुहुन्छ। तर चुनावमा के हुन्छ भन्दाखेरि एक भोटले जित र हारको फैसला हुन्छ। चुनाव भनेको त्यस्तो हो। हामीले के विश्लेषण गऱ्यौँ भनेदेखि अब पहिलो कुरा त्यहाँबाट सुहाङको स्वीकृति, त्यहाँको सिफारिस कसरी आउँछ, त्यहाँको कार्यकर्ताको मेन्टालिटी के छ, त्यो हामीले अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि चाहिँ यद्यपि सुहाङको मात्रै थिएन, अरूको पनि सिफारिस थियो, तर के देखियो भन्दाखेरि चाहिँ सुहाङलाई उठाउँदाखेरि तुलनात्मक रूपमा अलिकति धेरै भोट पाइन्छ भन्ने त्यहाँका कार्यकर्ताहरूको पनि सुझाव थियो। हाम्रो पनि माथि हामी सचिवालयमा पनि हामीले विश्लेषण गऱ्यौँ, विभिन्न एङ्गलबाट हामीले विश्लेषण गऱ्यौँ। सुभाषको छोरो भएर ल उठाउँ भन्ने हामीले गरे होइन, विभिन्न एङ्गलबाट विश्लेषण गर्दाखेरि चाहिँ चुनावमा पहिलो कुरा जित्नुपर्छ, यो लडाइँ हो होइन, जित्नुपर्छ। जित्दाखेरि चाहिँ सुहाङ कस्तो पात्र हो भन्दाखेरि चाहिँ एउटा एजुकेटेड भनौँ न पढाइ राम्रो पढेको युवा मान्छे, असाध्यै जेन्टिल, असाध्यै अध्ययनशील, अनुशासित र पार्टी भन्ने कुरा त जन्मैदेखि उनले बच्चैदेखि पार्टीको कुरा सुन्दै बुझ्दै आएको मान्छे हो। अब नेताको रूपमा विकास भइ नसकेको भए तापनि उहाँमा चाहिँ पार्टी, कम्युनिस्ट पार्टीको बारेमा, नेपालको राजनीतिको बारेमा, नेकपा एमालेको बारेमा पर्याप्त जानकारी थियो र रुचि थियो र उहाँ कुनै न कुनै ढङ्गले चाहिँ सिङ्गो परिवारले चाहिँ कन्ट्रिब्युसन गर्दै आएको हो। सुभाषजी हुनको लागि चाहिँ त्यो परिवारको पनि कन्ट्रिब्युसन छ, सहयोग छ। र सुभाङले आफै बारम्बार भनिराख्नु भएको छ कि बाबा मेरो बाउ मात्रै होइन, मलाई मेरो साथी जस्तो हो। सुभाषजीले पनि भन्नुहुन्थ्यो पटक पटक।
ठिक छ, ठिक छ। यो वंशवादको प्रश्नमा तपाईँ अलिकति थोरै
यसको तात्पर्य यो वंशवाद होइन। पहिलो कुरा यो बुझ्नुपर्छ, देश दुनियाँले के बुझ्नुपर्छ भन्दाखेरि जनताबाट निर्वाचित हुने हो, जनताले स्वीकृति दिने हो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ एउटै परिवारमा जन्मेका मान्छेहरू चाहिँ पार्टीको लागि, देशको लागि, समाजको लागि कन्ट्रिब्युसन बढी गरिरहेको हुन्छन्।
ठिक छ, त्यसरी तर्क त गर्न पाइयो, तर निर्वाचित हुने अथवा भनौँ अनुमोदित हुने मौका पनि सीमितले मात्रै प्राप्त गर्ने हो कि भनेर प्रश्न गर्न मिल्ला।
जनताले चुन्नु पर्यो, जनताले पत्याउनु पर्यो सबभन्दा महत्त्वपूर्ण।
ठिक छ। अब मत परिणाम आइसक्यो। मत परिणाम आइसकेपछि मैले पार्टी अध्यक्ष केपी शर्मा ओलीको त्यो सम्बोधन विजय र्यालीमा त्यो पनि सुनेको थिएँ। कता कता नि यो एमाले आफ्नो जितमा बढी खुसी भन्दा पनि रासोपाको हारमा खुसी भएको हो कि जस्तो लाग्छ, तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भन्दाखेरि चाहिँ म चाहिँ कसले हार्यो भन्नेमा म खुसी छैन, एमाले जित्यो भन्नेमा म खुसी छु। हार्न त धेरैले हारे, कैयौँले त धेरै कमजोर पनि भएका छन्, तर म के ठान्दिनँ भन्दाखेरि चाहिँ कहिले हार्नेहरू जित्न पनि सक्छन्, जित्ने हार्न पनि सक्छन्। लोकतन्त्रको एउटा महत्त्वपूर्ण विशेषता हो र अहिले चाहिँ दुवै ठाउँमा हामीले चुनाव जितेका छौँ, यसमा नि म खुसी छु। तर जितेको हुनाले मात्तिने र हारेको कारणले आत्तिने त्यो गर्नु हुँदैन राजनीतिमा।
ठिक छ,
पोलिटिक्स भनेको निकै लामो यात्रा हो। यो लामो यात्रामा जित हार भइ नै रहन्छ, तर सही जहिले पनि सही बाटोमा हिँड्नुपर्छ, निरन्तर रूपमा जनता र देशको सेवाको लागि समर्पित हुनुपर्छ।
ठिक छ,
त्यसो भएर त्यति हुँदाखेरि पनि जित हार राम्रो गर्ने हारिरहेको हुन्छ कहिलेकाहीँ।
ठिक छ, एकदमै हुनुपर्ने त यही नै हो। डाक्टर पोखरेललाई मेरो प्रश्न, जस्तो यहीँनिर नि अब नेकपा एमाले पनि आफ्नो जितभन्दा रासोपाको हारमा खुसी भए जस्तो, अनि नेपाली कङ्ग्रेस पनि आफ्नो हारभन्दा रासोपाको हारमा बढी रमाए जस्तो, यो रासोपालाई केन्द्रमा राखेर मात्रै नेपाली राजनीति वरिपरि घुम्या हो कि जस्तो पनि लाग्छ नेताहरूको टिका टिप्पणी सुन्दा।
त्यस होइन, नेता पार्टीगत रूपमा त्यस व्यक्ति
तपाईँलाई के लाग्छ? किनकि 84 त रासोपाले खर्लापै खाइदिन्छ भन्ने भए त थियो नि त।
होइन, त्यो चाहिँ भ्रम मात्रै हो। त्यो चाहिँ अब कुनै नेताहरूको व्यक्ति विशेषले अब उहाँहरूको इलेक्सन क्याम्पेनिङमा पर्सनल इगो अथवा के देखिन्छ त्यो फरक कुरा हो। तर नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा भनेको नेकपा एमाले नै हो। अहिले नयाँ आएका पार्टीहरूको, किनभने पार्टी उहाँ यहाँ नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्छ, लामो समयदेखि भूमिगतदेखि बाहिरको राजनीति गर्नु, सङ्गठन बनाउन कति गाह्रो छ, कार्यकर्ताहरूलाई विचारमा आस्थामा गाँसिराख्न कति गाह्रो छ। भर्खरै आएका पार्टीहरूबाट यी मूलधारका पार्टीहरू डराउनु पर्ने कुरा छैन। बरु केही कमजोरी छन्, जस्तै कमजोरी हाम्रा भएका गल्ती कमजोरीका कारणले निराश जुन एउटा तब्काले जुन भोट दिएर उहाँहरूले केही सिट ल्याउनु भएको छ, त्यतिमा यो यत्रो पञ्चायत बेहोरेका, भूमिगत भएका, जेल नेल खाएका, होइन, जीवन जवानी जेथा गुमाएका मान्छेको पार्टीहरूले त्यति चाँडै हताश हुँदैनन्। र केही पार्टीमा भएका व्यक्ति विशेषको इगोको कारणले रासोपालाई त्यस्तो भन्यो होला नि, तर रासोपा कहिले पनि अहिलेसम्म पनि मूलधारका पार्टीको लागि थ्रेट होइन। उहाँहरूको सङ्गठनै छैन, उहाँहरूको एजेन्ट बस्ने मान्छे छैन, उहाँहरूको तपाईँ कालीकोटमा गएपछि कहाँ छ। त्यस कारणले
तर तपाईँले त्यसो भनिरहँदा चितवनको मत परिणाम तपाईँले बिर्सिनु भयो कि
होइन, त्यही एक दुई ठाउँमा मैले भने नि, हामीले चितवनमा नेपाली काङ्ग्रेस तर्फबाट हामीले त्यहाँ दिएका उम्मेदवारहरू
हालै कङ्ग्रेसबाट रासोपामा प्रवेश गरेर सांसद बनेका डाक्टर वाग्लेको पनि तपाईँले पुरै बिर्सिनु भयो?
यसो छ, एक दुई ठाउँमा तपाईँले जस्तै त्यति बेला एमाले कमजोर उम्मेदवार दियो होइन, अब कङ्ग्रेसले त आफ्नो मत त्यहाँ कायमै राखेको छ, तनहुँमा पनि कङ्ग्रेसले मत घटाएको छैन नि, तनहुँमा समानुपातिक जति मत हो त्यति नै ल्याउनु भएको छ गोविन्द भट्टराईले। त्यस कारणले मूलधारका पार्टीको
तर चुनावमा त जितको अर्थ रहन्छ नि त, होइन?
होइन रहन्छ, तर हामीले यो चुनाव भनेको राजनीति भनेको 5 वर्ष होइन, फेरि राजनीति भनेको दीर्घकालीन हो, देशलाई हेर्ने हो। त्यस कारणले तपाईँले बझाङदेखि लिएर दार्चुलादेखि लिएर तपाईँले ताप्लेजुङसम्मको, यता सप्तरीदेखि सोलुखुम्बुसम्मको सङ्गठन हेर्नुपर्ने हुन्छ। पार्टीमा कति मान्छे क्रियाशील छन्, कति त्यहाँ चाहिँ सङ्गठन तलसम्म गएको छ भनेर हेर्दाखेरि
यही चाहिँ यो भनौँ न, अब पुराना भनिएका दलहरूले यही नै भनिराख्छन् नि होइन, सङ्गठन छ, क्रियाशील सदस्य कति छन्, हाम्रा कार्यकर्ता कति छन्, तर यही भ्रममा रहँदा अस्तिको चुनावले त त्यो सबै भत्काइदियो होइन र?
होइन। म भन्दैछु, म होइन, त्यही भएर अब हामीले गर्नुपर्ने सुधार पार्टीभित्रको अब नेकपा एमाले अलिकति अनुशासित धुमिल भइसक्यो।
यो भाष्य त अस्तिको चुनावमा त धुमिल भइसक्यो त।
त्यस कारण होइन, हामीले गरेका गल्ती कमजोरीलाई सच्याउन पनि हामीलाई मौका मिलेको छ। किनभने गएका केही उपचुनावमा हामीले नेपाली काङ्ग्रेसले विशेष गरेर एमाले पनि अब पूर्वमा उहाँहरूले जित्नुभयो, एउटा हासिल गर्नुभयो प्रदेशसभामा, तर नेपाली काङ्ग्रेसले आफ्नो मत जगाउँदैखेरि पनि निर्वाचन जित्न सकेन। त्यस कारण हामीले अहिलेसम्म हामीले गरेका जति पनि गल्तीहरू छन् त्यसलाई सुधारेर जानुपर्छ। र नयाँ अब अहिले जुन मतदाता आउँदैछन् नि, अहिले तपाईँ 16 वर्षदेखि 40 वर्षका मान्छेहरू 1 करोड 24 लाख छन् अहिले पछिल्लो जनगणना अनुसार। अब त्यो जुन नयाँ मतदाताहरूलाई कसरी पार्टीप्रति आकर्षण गर्ने हो, त्यो चाहिँ मुख्य चुनौती हो हामीलाई।
ठिक छ, मैले बुझेँ। एउटा प्रश्न, त्यसपछि म युवराजजी समक्ष जान चाहन्छु। जस्तो मुख्य प्रतिस्पर्धा कङ्ग्रेस र एमाले बीच नै रहेको जस्तो पनि देखियो, यो मत परिणामले पनि त्यही देखाइरहेको छ। अब नेकपा एमालेसँग चाहिँ पपुलर भोट छ, तर ठुलो पार्टी, पहिलो पार्टी चाहिँ नेपाली कङ्ग्रेस भनेर नेपाली कङ्ग्रेसले जुन भनिरहन्थ्यो नि, त्यो चाहिँ कङ्ग्रेस गठबन्धनको बलमा पहिलो बनेको रहेछ भनेर यो मत परिणामले देखाइदियो।
हो, त्यो चाहिँ अवश्य पनि अहिले पनि हामीले सायद नेकपा एमालेलाई चुनौती दिन सक्थ्यौँ होला। अर्को उम्मेदवार र माओवादीको गठबन्धन एक्लै एक्लै भएको भए सायद हामी पनि चुनौती दिन सक्थ्यौँ होला। त्यस कारणले धेरै एउटा मत चाहिँ प्राविधिक कुरा पनि छ, 1-2 लाख तलमाथि मत हुने, कस्ता कस्ता उम्मेदवार दियो, प्रचार शैली कस्तो भयो, कुन एजेन्डा लिएर तपाईँ जानुभयो, कुन प्रतिस्पर्धीलाई तपाईँले बढी एट्याक गर्नुभयो निर्वाचनको बेलामा, ती सबै कुरामा पनि भर पर्छ। तथापि चाहिँ अब एमाले र चाहिँ नेपाली काङ्ग्रेस नै मेन प्रतिस्पर्धी छन् अहिलेसम्म, र नयाँ दलहरू आउनेहरूलाई केही अब अलिक
पहिलो चाहिँ काङ्ग्रेस होइन रहेछ, गठबन्धनको बलमा मात्रै पहिलो भएको रहेछ भनेर बुझ्न मिल्छ यो मत परिणामलाई हेर्दा?
होइन, मिल्दैन। अब यो देशैभरिको निर्वाचन नआइकन एउटा सानो निर्वाचनले त्यसो स्याम्पलिङलाई होइन, दुईवटा अब 77 जिल्लामा एउटा जिल्ला, अब 330 प्रदेश निर्वाचन क्षेत्रमा एउटा निर्वाचन क्षेत्रलाई आकलन गरेर अहिले नै भविष्यवाणी चाहिँ गर्न मिल्दैन।
स्याम्पलिङका लागि अयोग्य रह्यो यो नतिजा। युवराजीलाई मेरो प्रश्न नि, जस्तो हामी कुराकानीको क्रममा के पनि भनिरहेका छौँ भन्दा एउटा जित हारबाट पार्टीको भविष्य निर्क्योल गर्न सकिँदैन। चुनाव भने सङ्ख्या मात्रै होइन, पार्टी कति बलियो भनेर सङ्ख्याले मात्रै कतिपय समय निर्धारण गर्दैन भनेर भनिरहँदा नि अघिल्लो निर्वाचनमा बिना गठबन्धन 28,000 हाराहारीको मत थियो। अहिले अब गठबन्धन भनौँ, माओवादीको भोट पक्कै पनि आयो होला, 30,120 जति भोट आएको छ। यसलाई कसरी लिनुहुन्छ? तपाईँहरूको पनि त अलिकति सङ्ख्यामा त घट्यो नि त फेरि, होइन, धेरै उत्साही भइरहँदा
यो विषयवस्तुलाई समग्रमा हेर्नुपर्छ।
कहाँ गयो यो भोट?
दुईटा एउटा सुदूर पूर्वको पहाड र सुदूरपश्चिमको पहाड, त्यसमा पनि सुदूरपश्चिमको पहाडमा प्रदेश सभामा हामीले हारेको ठाउँ जितेका छौँ। यी दुईटा चुनावले चाहिँ एउटा प्रष्ट रूपमा के प्रमाणित गरेको छ भन्दाखेरि चाहिँ नेकपा एमाले भनेको चाहिँ त्यस्तो कमजोर पार्टी होइन र नेकपा एमाले नेपालको राजनीतिमा एउटा स्थापित र चाहिँ विगतमा निर्वाचनमा हामीले पपुलर भोट काङ्ग्रेसको भन्दा लगभग 1 लाख बढी भोट पपुलर भोट पाएका थियौँ, सिट सङ्ख्या कम भए पनि। अहिलेको यो दुईटा निर्वाचनले चाहिँ एमाले कमजोर छ कमजोर छ भन्ने खालको जुन वातावरण सिर्जना गरिराखेको थियो त्यसलाई चाहिँ होइन, एमाले कमजोर रहेनछ है भन्ने कुरा चाहिँ यो दुईटा चुनावले चाहिँ पुष्टि गरेको छ। यद्यपि दुईटा चुनावबाट नै अब सबै कुराको टुङ्गो लाग्दैन। हेर्नुहोस्, देशभरिको चुनाव हुँदा के हुन्छ त्यो त हेर्न बाँकी नै छ। त्यसो अघि नै मैले के भने भन्दाखेरि चाहिँ एउटा सफलताबाट मातिने र एउटा असफलताबाट आत्तिने यो प्रवृत्ति नै भेटिएको, त्यो चिन्तन दृष्टिकोण भेटिएको। यो दुईटा चुनावले एउटा राम्रो शुभ सङ्केत अवश्य पनि गरेको छ र नेकपा एमाले यो देशमा चाहिँ एक्लै बहुमत ल्याएर सरकार बनाउन सक्ने ल्याकत, त्यो हैसियत, त्यो आधार भएको पार्टी हो। यदि नेकपा एमाले आफूभित्रका कमी कमजोरीहरूलाई सच्याउँदै जान सक्छ, अझ पार्टीलाई सुदृढ, अझ व्यापक, अझ व्यवस्थित गर्न सक्छ, एमाले भित्रका कतिपय कमी कमजोरीलाई उसले करेक्सन गर्दै जाने हो भनेदेखि एमालेसँग त्यो हैसियत देशमा बहुमतको सरकार बनाउन सक्ने, निर्वाचनमा ल्याउन सक्ने हैसियत छ है, अहिले पनि छ, तर धेरै मिहिनेत गर्नुपर्छ, त्यति सजिलै आउँदैन। त्यसको लागि चुनौती धेरै छन्। स्वयं नेपाली काङ्ग्रेस प्रमुख प्रतिस्पर्धी पार्टी हो, त्यो पार्टीलाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन अहिलेको भोटले पनि। साथसाथै नयाँ जसरी आउँदैछन् त्यो पनि अहिले कमजोर भएको भए पनि, चुनाव नजितेको भए तापनि यसलाई पनि एउटा थ्रेटको रूपमा चाहिँ लिनुपर्छ।
ठिक छ, तपाईँले चुनौती छ भनेर भनिरहँदा नि पूर्वमा एकैछिन पहिचानवादीहरूले पनि राम्रै मत प्राप्त गरेका छन्।
चुनौती छ, चुनौती रहित
पहिचानको मुद्दा उठाउने उम्मेदवारको राम्रो मत आएको छ। पहिचानको मुद्दा अब यो हल भइसक्यो भनेर पार्टी अध्यक्षले अस्ति सम्बोधनकै क्रममा पनि भनिसक्नुभयो। पूर्वमा पहिचानको मुद्दा अझै पनि हल भएको रहेनछ। पहिचानको मुद्दा उठाउने व्यक्तिलाई मानिसहरूले इन्डोर्स गर्छन् भनेर त 8000 हाराहारीको मतले पनि देखाउँछ। तपाईँ त्यसलाई कसरी हेर्नुहुन्छ?
नै। पहिलो कुरा के भन्दाखेरि त्यहाँ जितेकै भए पनि हारेकै भए पनि म के भन्छु भन्दाखेरि जातको आधारमा, धर्मको आधारमा राज्य सत्ता सञ्चालन गर्ने कुरा चाहिँ आजको दुनियाँमा लोकतन्त्र होइन नि।
यो त तपाईँको मनसाय भयो नि त, त्यो भोटले त त्यो देखाउँदैन नि त। मानिसहरूलाई अझै पनि पहिचानको मुद्दा त्यहाँ स्थापित भइसकेको छैन भन्ने त रहेछ नि त। मतदाताको मतले त त्यो बताउँदैन नि त।
मानिसहरू के भन्छन् त्यो ध्यान दिनुपर्छ, मानिसहरूलाई चेन्ज पनि गर्नुपर्छ। पार्टीको काम के हो त भन्दाखेरि मानिसहरूले जे जे भन्छन् त्यही बग्ने होइन, मानिसहरूलाई चेन्ज गर्ने, उनीहरूको मेन्टालिटी, उनीहरूको चेतना उठाउने पार्टीको काम हो। पार्टीको काम खालि भोट माग्ने मात्रै होइन क्या। पार्टीको काम भनेको धेरै कुरा छ। देशलाई नै चेन्ज गर्ने हो, मुलुकलाई नै चेन्ज गर्ने हो र देशका मानिसहरूको चेतनालाई पनि चेन्ज गर्ने हो, त्यो पार्टीको दायित्व हो। त्यसो भएर उनीहरूले जातीय राज्य चाहिन्छ अनि धार्मिक राज्य चाहिन्छ भनेर चाहिँ उठाएका छन्। त्यसो भएर मैले पनि धार्मिक राज्य भन्नुपर्छ, मैले पनि जातीय राज्यको कुरा गर्नुपर्छ भन्ने कुरा बेठी कुरो। बेठी कुरा यदि धेरै मान्छेले बेठी कुरा उठाएका छन् भने तपाईँ धेरै भए पनि तपाईँले यो कुरा बेठीको भनेर भन्न सक्ने आँट हुनुपर्छ पार्टीहरूमा।
ठिक छ, तर असन्तोषहरूको सम्बोधन त सही तरिकाबाट हुनु पर्यो नि त, होइन?
त्यसो भएर त्यो सम्बोधन सही तरिकाले हुनु पर्यो कि वास्तवमा चाहिँ के भन्दा जातीय राज्य प्रमुख हो कि गरिबी र बेरोजगारी प्रमुख हो।
तपाईँसँग आउँछु म।
पूर्वको म चाहिँ इलामकै सन्दर्भमा, पूर्वका जनताहरूको सन्दर्भमा म भन्न चाहन्छु, पूर्वका जनताको समस्या जातीय समस्या प्रमुख हो, धार्मिक समस्या प्रमुख हो कि गरिबी र बेरोजगारी समस्या हो, पछौटेपन प्रमुख समस्या हो?
ठिक छ,
मुद्दा के हो? मेरो विचारमा के हो भने मुद्दा भनेको बेरोजगारी हो, मुद्दा भनेको गरिबी हो, मुद्दा भनेको पछौटेपन हो र मुद्दा भनेको जात होइन, मुद्दा भनेको धर्म होइन क्या।
ठिक छ, म तपाईँसँग आउँछु।
त्यसो भए यो दुईटा कुरा क्लियर हुनुपर्छ।
गोविन्दजीलाई पनि मेरो प्रश्न, जस्तो पहिचानको मुद्दा पनि बिउतिएको छ, पहिचानको मुद्दा स्थापित गराउँछु भन्ने उम्मेदवारलाई राम्रै मत दिएका छन् पूर्वमा, यसलाई कसरी हेर्न सकिन्छ?
अब मैले हाम्रो आदरणीय युवराज ज्ञवालीजीकै कुरामा अलिकति राजनीतिक दलहरूले पहिचान भनेको के हो भनेर चिर्न सकेनन्। तथापि म के भन्छु भने एउटा प्रदेशको नाम होइन, धेरै समुदायले मान्छन् भने नामले केही फरक पार्ने कुरा होइन।
जात मात्रै पनि त होइन नि त पहिचान भने।
कसैको भावनामा चाहिँ यो नाम राख्दाखेरि हुन्छ, अर्को ग्रुप रिसाउँदैन भने त्यसमा केही फरक पर्दैन। तर हामीले पहिचान भनेको संस्कृति हो। लिम्बूको संस्कृति, किराँतको संस्कृति, उहाँको रीतिरिवाजमा चाहिँ यदि राज्यले हस्तक्षेप गर्छ भने त्यो राम्रो होइन, त्यो पहिचान उहाँहरूले कायम राख्न पाउनुपर्छ। तर अब जातीय र धार्मिक रूपमा पनि भोलि अब यो देशमा 80% बढी हिन्दू छन् होइन, नेपाली काङ्ग्रेसकै महासमिति बैठकमा बहुमत सदस्यहरूको हिन्दू राज्य गर्नुपर्छ भनेर हस्ताक्षर आयो, पार्टीले मानेन। त्यस कारणले अब यो बहुमतले लान्ने हिसाबले गयो भने हुँदैन। तर लिम्बुवान, यो किराँत जति पनि छ, तल राजवंशी छन्, धिमालहरू छन्, के के छन्, सबैको संस्कृति चाहिँ संरक्षण गर्नुपर्छ।
त्यहाँनिर असन्तोष रहेछ, त्यो असन्तोषलाई कुनै न कुनै बिन्दुबाट कुनै न कुनै तरिकाबाट सम्बोधन हुन बाँकी नै रहेछ भन्ने सन्देश त यो मतले दियो नि।
उहाँहरूको सांस्कृतिक पहिचान, उहाँहरूको संविधानले त अब धर्मको बारेमा उहाँहरूलाई प्रस्तावनामै राम्रो स्पष्ट भनेको छ। त्यसकारणले उहाँहरूको सांस्कृतिक पहिचान हाम्रो गुम्ने हो कि भन्ने जुन एक प्रकारको प्रचारमा पनि त्यस्तो भ्रम देखाइयो, जातीय भन्दा पनि सांस्कृतिक पहिचानलाई चाहिँ राज्यले सम्बोधन गरिदिनुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। किनभने परम्परादेखि चलिआएको आफ्नो संस्कृतिलाई जसले पनि जगेर्ना गर्न चाहन्छ। तर जात र धर्मको आधारमा चाहिँ पहिचान लानेतिर गयो भने चाहिँ यो मूलधारका पार्टीहरूले जनतालाई सम्झाउनुपर्छ। हामी त्यतातिर गयो भने हामी द्वन्द्वमा जान्छौँ। तर त्यति भन्दै फेरि पनि म के भन्छु भने अब लिम्बूको, किराँतको, तल गएर राजवंशीको, थारूको, मुस्लिमको सबैको संस्कृतिको चाहिँ जगेर्ना गरिदिनु पर्ने, त्यो पहिचानलाई अर्को कुन हिसाबले कायम राखिदिनु पर्ने राज्यको जिम्मेवारी हो। तर अब कोशी प्रदेशभित्र बस्ने विभिन्न जात जातिहरूकोलाई अब सबैले कसैले कोशी भन्छ, कसैले चाहिँ अब लिम्बुवान भन्छ, कसैले किराँत भन्छ, त्यहाँ त कसैको पनि बहुमत छैन नि। त्यस कारणले त्यसलाई त्यो चाहिँ एकदम कम्प्लेक्स मुद्दा हो त्यो। त्यस कारणले उहाँहरूले उठाएको मुद्दा उहाँहरूले ल हाम्रो संस्कृति गुम्न लाग्यो, हाम्रो लिम्बूको पहिचानै खै त, नामले पहिचान हुने होइन, संस्कृतिको जगेर्ना र संरक्षणले पहिचान हुने हो। म नेपाली मान्छे हुँ, नेपालको संस्कृति हिन्दू भए पनि भारतभन्दा फरक छ, म युरोप गयो भने अर्कै किसिमले मेरो पहिचान हुन्छ नि। त्यो हिसाबले चाहिँ हामी जानुपर्ने हुन्छ। र जुन अहिले उहाँले एजेन्डा बोकेर आउनु भएको छ, उहाँले पनि केही स्पष्ट भन्नुभएको छैन के हो त पहिचानको मुद्दा।
हो, के हो पहिचान?
उहाँले कोशीको नाम के राख्ने भनेर भन्नु आफै भन्न सक्नु भएको छैन।
यी बिचमा अर्को मुद्दा पनि, जस्तो पूर्व राजाका नाममा पनि ठुलो जुलुसहरू, सभाहरू, मानिसहरूको समूह देखिन्थ्यो होइन, राजधानीमा पनि देखियो। धर्मका नाममा मानिसहरूले जुलुस निकाल्दा अथवा कुनै आह्वान गर्दा पनि बाक्लो उपस्थिति मानिसहरूको रहन्थ्यो। पछिल्लो समय त राजनैतिक दल, मूलधारका भनिएका राजनैतिक दलमा हुने सहभागिता भन्दा त्यतातर्फ बढी सहभागिता पनि देखिन्थ्यो। त्यसले राप्रपा पनि अब जबरजस्त कमब्याक गर्दैछ भन्ने खालको न्यारेटिभ पनि निर्माण भएको थियो। यद्यपि त्यो इलाममा देखिएन, यसलाई कसरी लिनुहुन्छ?
अब यसो छ, तपाईँ भिड जम्मा गरेर भाषण दिनु र निर्वाचनमा भोट खसाल्न जानलाई जुन सङ्गठन निर्माण गर्नुमा फरक छ। तपाईँले सहरी मतदाता, चलायमान मतदाता फरक हुन्छ, त्यो गाउँको परिवेश फरक हुन्छ। र तपाईँको अब राप्रपाले किन भोट ल्याएन भन्ने कुरो त उहाँहरूले बुझ्नु पर्यो कि उहाँहरूले बोकेको एजेन्डा त्यो जिल्लामा चाहिँ फिट रहन्छ अथवा उहाँहरूको एजेन्डा त्यो जनतालाई उहाँहरूले बुझाउन सक्नु भएन। किनभने हामी त बहुलवाद मान्ने दलको म कार्यकर्ता भएको कारणले यो सबैको विचारलाई सुनिदिनुपर्छ। अर्काको विचारमाथि अनावश्यक रूपले आफ्नो विचार नलादिकन सबै समूहले देशको अखण्डता कायम राख्दै, सांस्कृतिक सद्भाव कायम राख्दै, संविधानलाई मानेर हरेकले आफ्नो वाद विचार चाहिँ प्रचार गर्न पाउँछ। अब जनताले कति स्वीकार गर्छन् त्यसमा भर पर्ने हो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको मुद्दा इलामको जिल्लामा त्यति पचेन जनताहरूलाई, या उहाँहरूले जनतासँग गएर त्यो प्रस्तुत गर्न सक्षम हुनु भएन।
अथवा राजाको, पूर्व राजाको आसपास एउटा समूह देखिन्थ्यो नि, मानिसको समूह, र अर्को धर्मका नाममा आह्वान भएका सभा कार्यक्रममा जुन उपस्थिति देखिन्थ्यो नि, त्यो चाहिँ राप्रपाको रिफ्लेक्सन होइन रहेछ, राप्रपाको भोट त्यहाँ रहेनछ भनेर थोरै बुझ्न मिल्छ?
हो। अब जस्तै पूर्व राजाको विशेष गरी यो मन्दिर, मठ मन्दिरहरूको दर्शनको क्रममा
त्यो छुट्याउन सकिन्छ? तर राप्रपाले मेरो भोट हो त्यो, मेरो मानिस हो भनेर दाबी गर्थ्यो नि त।
अब त्यहाँ इलामको अहिले अब यो यति यति एउटा अब 165मा एउटा निर्वाचन क्षेत्रमा आएको मतले त त्यस तुरुन्तै त्यसको निष्कर्ष निकाल्न मिल्दैन।
एउटा निर्वाचनले भन्न नमिल्ला।
तर जहाँसम्म मेरो आफ्नो अनुमानमा पूर्व राजा गरेका भ्रमण त्यो चाहिँ एउटा सांस्कृतिक भिड हो। त्यो राजाले हामीले मानि आइरहेको मन्दिर यो मठहरूमा गएर देवी देवताको पूजा गरिदिनु भएको छ, हामी पनि त्यही मान्ने हो भनेर राजालाई त्यसरी पछाएका हुन् कि जस्तो लाग्छ। मान्छेले संविधान पछाडि बोक्ने तर अगाडि राजा हेरेका हुन् कि उनीहरूले, होइन? त्यस कारणले संविधानले राजाको स्थान अहिले छैन। र जनताले किन भोट गर्न आइरहेछ त भन्दाखेरि हरेक नागरिक नेपालको एकदम राम्रो पाटो के छ भने सबै भोट हाल्न जान्छन्। धेरै 60% हाराहारीमा मान्छेले भोट हाल्छन् भनेको अब धेरै त विदेश छन्, बाहिर छन्, सेना प्रहरी छन्, भोट हाल्न जान पाउनुन्, राष्ट्रिय कर्मचारी छन्। त्यस कारणले यो जुन लोकतन्त्रको सुन्दर पक्ष त्यही नै हो। उनीहरूले एउटा फिल्मको मान्छे आउँदाखेरि पनि त ठुलै भिड हुन्छ, एउटा राम्रो गायककार आउँदा पनि ठुलै भिड हुन्छ। त्यस कारणले आफ्नो त्यति बेलाको मनोभावना, आफूलाई मनपर्ने विचार अथवा मनपर्ने संस्कृति गतिविधि कसैले बोकिदियो भने मान्छेलाई मनपर्छ। राजाले पनि म राजा भएर आउनुपर्छ, यहाँ हिन्दू धर्म ल्याउनुपर्छ, राप्रपालाई भोट हाल्नुपर्छ भनेर राजा त कहिले भनेका छैनन् पूर्व राजाले। त्यसैले उनी मठ मन्दिरमा जाँदाखेरि अब श्रद्धालुहरू जम्मा हुने चाहिँ त्यो चाहिँ त्यस्तो कुनै मैले चाहिँ त्यसलाई राजनीतिक रूपले कुनै त्यो संविधानै उल्टिन लागेको भन्ने हिसाबले चाहिँ हेरेको चाहिँ छैन।
ठिक छ। अब यो इलाम 2 को जितपछि नि म अनलाइनहरू पढ्दै थिएँ, ओली इन्जिनियरिङ भन्ने भाष्य पनि आइसकेछ होइन। शिवमाया तुम्बाहाम्फेले बनाएको रणनीति कति नम्बरको कोठामा त्यसले मूर्त रूप लियो भन्ने खालको। अब जितिसकेपछि, जित दर्ज गरेपछि त त्यसलाई आफ्नो तरिकाले व्याख्या गर्न पाइन्छ नै होइन। यहाँनिर तपाईँलाई के लाग्छ, अब पार्टी त एक ढिक्काभित्र आन्तरिक रूपमा कति भएको छ छैन तपाईँलाई नै थाहा होला होइन। आगामी दिनमा नेकपा एमाले जुन एम्बिसनका साथ अगाडि बढ्न खोजिरहेको छ नि, त्यसमा चाहिँ पार्टीभित्रको त्यो गठजोड कस्तो छ? पार्टीलाई बलियो बनाउँदै लिएर जाने असन्तुष्ट पक्ष अझै पनि पार्टीभित्र छन् जुन चोइटिएर जान सकेनन्, बाध्यकारी रूपमा पार्टीभित्रै रहे, तिनको मत पार्टीभित्र कति सुनिन्छ? जस्तो अस्ति भीम रावलले मेरो त पास नै बनाइएन, मलाई गेटमै रोकियो, मेरो मान्छेलाई गेटमै रोकियो भन्ने खालको तिक्ततापूर्ण अभिव्यक्ति दिनुभएको छ। त्यो पक्कै पनि सुन्दा रमाइलो लाग्दैन। पार्टीमा चाहिँ अब नेकपा एमाले भने केपी शर्मा ओली, केपी शर्मा ओली भनेको नेकपा एमाले भन्ने मात्रै छ अथवा तपाईँहरूको विचार पनि सुनिन्छ? किनकि जुन महत्त्वाकांक्षा बोकेर नेकपा एमाले अगाडि बढ्ने सोचमा छ नि, त्यसका लागि त तपाईँहरू लगायत सबैको योगदान चाहिन्छ होला नि। पार्टीभित्रको त्यो गठजोडको बारेमा थोरै बताइदिनुहोस् न।
तपाईँ के छ भन्दाखेरि नि, नेकपा एमालेमा चाहिँ 50 वर्ष, 51, 52, 53 वर्ष काम गरेका नेताहरूको ठुलो पङ्क्ति छ। जेल परेका, भूमिगत परेका, कोही जेल बसे, कोही मान्छेहरू जनताको घर घरमा लुकेर वारेन्टेड मान्छे, सङ्गीन वारेन्टेड मान्छे बाहिर बसेनन्, देशभित्रै जनताको घर घरमा गएर मेची महाकाली सङ्गठन निर्माण गरे र जेलबाट साथीहरू बाहिर निक्लँदा त भरभराट देशभरिको सङ्गठन विस्तार भएको एमाले उहाँले भोग्नुभयो। त्यसो भएको हुनाले कसैले जेल गएर त्यो कन्ट्रिब्युसन गरे होलान्, कसैले चाहिँ के भन्दा जेलभित्र जनताको बिचमा बसेर भूमिगत बसेर कडा भूमिगत उसमा बसेर चाहिँ दुःख कष्ट सहेर सङ्गठन निर्माण गरेर देशभरि नेता कार्यकर्ता निर्माण गरेर गएका होलान्। तर त्यसो भएर नेकपा एमाले भनेको चाहिँ एउटा सही विचार सिद्धान्तबाट निर्देशित सुसङ्गठित एउटा विशाल कार्यकर्ता पङ्क्ति भएको विभिन्न धेरै त्याग तपस्या र बलिदानले युक्त भएका नेता कार्यकर्ताको एउटा सङ्गठन, त्यो शक्ति र त्यसको व्यापक जनाधार, यो समग्रतामा त्यसलाई एमाले भनेर बुझ्नुपर्छ। त्यसमा चाहिँ के भन्दाखेरि नेताहरू हुन्छन्, पार्टीका अध्यक्ष हुन्छन्, सचिव हुन्छन्, महासचिव हुन्छन्, पदाधिकारी हुन्छन्।
त्यस्तो पार्टीमा त आन्तरिक लोकतन्त्र एकदमै बलियो हुनुपर्छ नि त, होइन?
त्यसरी त्यसले मैले के भन्नु खोजेको भन्दा नेकपा एमाले हाम्रो दस्तावेजमै उल्लेख गरेको छ कि हामी सामूहिक नेतृत्वको आधारमा हाम्रो पार्टी चल्छ, कलेक्टिभ लिडरसिपको आधारमा सङ्गठन चलाउने हाम्रो सङ्गठनात्मक सिद्धान्त हो। लेनिनवादी सङ्गठनात्मक सिद्धान्त बारम्बार हामीले भनिरहेछौँ। त्यो भनेको के हो त भन्दाखेरि त्यसका अरू विभिन्न फ्याक्टरमध्ये चाहिँ कलेक्टिभ लिडरसिप, एक व्यक्तिको लिडरसिप एउटा मान्यता हो। राजा देशको सबभन्दा ठुलो नेता हो, राजाले हो।
त्यो त मैले बुझेँ, तर प्र्याक्टिस चाहिँ के हुन्छ भन्ने प्रश्न मेरो, त्यो त बुझेँ मैले।
सिङ्गो पार्टी कलेक्टिभ लिडरसिपको आधारमा चलिरहेछ, सामूहिक नेतृत्वको आधारमा चलिरहेछ।
तपाईँहरू सबैजनाको सुझाव सल्लाहहरू मनन हुन्छ पार्टीमा?
यहाँ सबै नेता, हामी सबै नेता हो, सबैले योगदान गरेर आएको हो।
अब
त्यसमध्ये चाहिँ स्वाभाविक रूपमा अध्यक्ष माथि हुन्छ, अध्यक्षको चाहिँ अलि महत्त्वपूर्ण भूमिका हुन्छ, त्यो सबै जान्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ एउटा व्यक्तिको मात्रै योगदान छ, एउटा व्यक्ति मात्रै चाहिँ पार्टी हो भन्ने जो हावा बाहिर प्रचार गरिएको छ त्यो बिल्कुल गलत कुरा हो।
होइन, निर्णय गर्ने समयमा चाहिँ एउटा व्यक्तिको मात्रै सुनिन्छ कि भन्ने प्रश्न त धेरैचोटि आइरहेछ नि।
सिङ्गो निर्णय गर्दाखेरि त्यही हाम्रो विधान छ, हाम्रो विधानमा किटानी गरेको छ, लेखिएको छ, कमिटीको बैठक बस्छ वडादेखि लिएर केन्द्रीय कमिटीसम्म।
त्यो त मैले
त्यसको चाहिँ के भन्दाखेरि सिस्टम हुन्छ, कलेक्टिभ लिडरसिपको आधारमा सबै कुरा सुनिन्छ, सबैका कुराहरू आउँछन् र सामूहिक रूपमा अन्तिममा अध्यक्षले
ठिक छ, विधान त हरेक पार्टीमा छ, तर त्यो विधानभन्दा माथि पनि अध्यक्ष हुन्छन् कि सभापति हुन्छन् कि भन्ने प्रश्न त गर्न पाइयो नि।
विधानभन्दा माथि कहीँ पनि अध्यक्ष हुँदैनन्। त्यो गलत कुरा हो, त्यो बेठिक कुरा हो। कसैले बुझेको छ भने त्यो गलत बुझाइ हो, यही बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
गोविन्दजीलाई मेरो प्रश्न, जस्तो महासमितिको बैठकमा चाहिँ जोडतोडका साथ अघि नै राख्नुपर्ने मैले यो प्रश्न, अब कङ्ग्रेस एक्लै चुनाव लड्नुपर्छ भनेर महामन्त्री लगायतका नेताहरूको भनाइ आयो जोडतोडका साथ, त्यसलाई सोसियल मिडियामा पनि धेरै भाइरल भएको थियो त्यो विषय। अब यो कङ्ग्रेस एक्ला एक्लै लड्ने हो भने के हुने रहेछ भनेर पनि थोरै यो मतले देखाइदियो नि।
होइन, एकदम होइन,
तपाईँहरू त्यो अब त्यो हिम्मत राख्नुहुन्छ पार्टीमा? त्यो आवाज अहिले पनि त्यो सान्दर्भिक छ, यो परिणामले देखाउँछ?
एकदम राख्छौँ छ, किनभने बझाङकोमा हामी 263ले मात्रै हार्यौँ, हामीले मत बढाएका छौँ योभन्दा पहिलेको समानुपातिभन्दा बढी। त्यहाँ चाहिँ तथापि एमाले जम्मा 263 मतले बढी जित्यो त्यहाँ। यदि गठबन्धन नहुने चाहिँ हामी त्यहाँ चाहिँ अझ त्यहाँ पनि अझ पुरानो उम्मेदवार अथवा सभापतिको आफ्नै प्रदेश त्यहाँ सभापति गएर एक दिन दुई दिन प्रचार गरिदिएको भए सायद 263 मत तलमाथि भएर हाम्रो उम्मेदवारले जित्थ्यो। हाम्रो आदरणीय सभापति कुनै पनि प्रचारमा गइदिनु भएन। सुदूरपश्चिम त उहाँको प्रदेशै हो नि त, जन्मेको ठाउँ, त्यहाँ गइदिएको भए सायद हामी निर्वाचन फरक हुन्थ्यो। अब इलाममा हेर्नुहुन्छ भने समानुपातिक हाम्रो त्यही नै छ। एमाले माओवादीले योभन्दा अगाडि करिब करिब 5000 मत समानुपातिकमा ल्याएको रहेछ र एमाले अनि विप्लवको चाहिँ गठबन्धन भयो त्यहाँ र त्यो र समाजवादीले मत आफूले ल्याएन, 400 मत मात्रै ल्याएको छ। भन्दाखेरि आन्तरिक रूपमा कतै समाजवादीले काङ्ग्रेसले नजितोस् भनेर एमालेलाई भोट दिएको पनि हुनसक्छ, एउटा गेस मात्रै। त्यसरी यदि भोटको त्यहाँ प्याटर्न हेर्नुहुन्छ भने हामी कमजोर छैनौँ। यदि एमाले र काङ्ग्रेस एक्लै एक्लै लडेको भए उहाँहरूले जसरी नयाँ फेस लिएर जानुभयो, तथापि उहाँ चाहिँ दिवंगत नेताको छोरा हुनुहुन्छ, तैपनि नयाँ फेस, युवा फेस लिएर जानुभयो। हामीले पनि नयाँ फेस दिन सकेको भए र नेकपा
एमालेलाई मात्रै सबैले वंशवाद वंशवाद भने त्यहाँ पनि त देखियो नि, देखिएन त बझाङमा।
भनेन, होइन, हामीले वंशवाद भनेनौँ, हामीले वंशवाद भनेको छैन काङ्ग्रेसले। त्यस कारणले यदि नेकपा एमाले र नेकपा माओवादीको गठबन्धन नभएको भए र नेपाली काङ्ग्रेसले अलि पपुलर उम्मेदवार दिन सकेको भए हामी सायद त्यहाँ पनि हामीले जित्न सक्थ्यौँ अथवा मार्जिन एकदम कम हुन्थ्यो।
अब अर्को चाहिँ यो जसरी राजसपाको मत आयो नि, यसले चाहिँ आगामी यात्रामा 84को निर्वाचनमा के तात्विक फरक राख्छ भोटमा, अथवा एउटा मात्रै यो क्षेत्रको निर्वाचनबाट त्यति धेरै भन्न सकिँदैन?
होइन, राजसपाको चाहिँ एक प्रकारको यो सङ्गठनको बल्ल भोट आयो, एक प्रकारले भन्ने भने उहाँहरूले बल्ल बिस्तारै सङ्गठन चाहिँ गर्दै हुनुहुन्छ भन्ने देखियो, त्यो चाहिँ वास्तविक भोट हो।
भोलि तपाईँ अहिले चितवनमा उपचुनाव भयो, अन्यत्र भयो भने उहाँहरूको वास्तविक भोट आउँछ। तर नयाँ मान्छेहरू अब अस्ति राजसभाकै एकजना नेताले हामी अहिले कडा रूपमा बोल्यौँ, प्रतिपक्षको विरोध गऱ्यौँ, यथास्थितिवादको विरोध गऱ्यौँ भन्नुभयो, तर उहाँहरूले नयाँ एजेन्डा फस्किन सक्नु भएको छैन। के हो त निर्वाचनमा जाने एजेन्डा? उहाँहरूको कुनै एउटा डकुमेन्ट पनि बाहिर आउन सकेको छैन, उहाँहरूको सङ्गठन पनि छैन। त्यस कारणले त्यो दलसित
एजेन्डा त मोरले सबैको नेपाली पोलिटिक्समा उस्ता उस्तै त छ नि, घोषणापत्र हेर्ने हो भने।
होइन तपाईँ हामीले हाम्रो आर्थिक होइन, तर उहाँहरूको त कुन कुन हो, उहाँहरूले आर्थिक विचार के मान्नुहुन्छ, कसरी जानुहुन्छ, धेरै डिटेलमा जानुभयो भने कुनै पनि छैन नि। संविधान मान्छौँ भन्नुभएको छ, त्यति मात्रै हो। त्यस कारणले त्यो पार्टीसित नेपाली काङ्ग्रेस अथवा नेकपा एमाले इभन माओवादी पनि तुरुन्तै डराइहाल्नुपर्ने अवस्था म चाहिँ देख्दिनँ, किनभने सङ्गठन नभएको पार्टी हो। तर त्यो शर्तमा हामी कहाँ भएका गल्तीहरू, जस्तै हामीले पनि समानुपातिकमा उम्मेदवार राख्दाखेरि मान्छेसित एकदम आक्रोश बढी आयो। त्यस कारणले यो सबै प्रक्रियागत गल्तीमा, हामी सरकारमा हुँदा गरेका सुशासनका पक्षमा हामीले गरेका कमी कमजोरीमा, सङ्गठनमा अराजकता निम्ताएको पक्षमा, विधानै सभापतिज्यूबाट नै विधान नमानिएका पक्षमा, यी सबै चिज यदि हामीले सुधार्यो भने नेपाली काङ्ग्रेस कसैसित डराउनु पर्दैन। हामी एक्लै सजिलै पहिलो पार्टी बन्न सक्छौँ अहिलेको संविधानको परिवेशमा।
राजसपाका सभापतिको त्यो पछिल्लो समय देखिएको सहकारी प्रकरणको छविले कति मद्दत गर्यो भोट घटाउनका लागि राजसपालाई?
अवश्य पनि कुनै पनि जसरी समानुपातिकमा हामीले केही पात्रहरूलाई चाहिँ लिस्टमा राख्नाले हाम्रो समानुपातिक भोट घटेको थियो, त्यसै गरेर राष्ट्र अब एउटा पार्टी नै लिड गर्ने एकजना व्यक्ति यदि विवादमा आउँदा बित्तिकै त पार्टीमा त असर, जुनसुकै पार्टीमा पनि असर गर्छ,
यो प्रकरणले 84मा पनि असर गर्ला?
गर्न सक्छ। उहाँहरूले अब उहाँहरूको के छ आगामी दिनमा कसरी जाने हो त्यो त उहाँहरूको पाटो भयो। तर उहाँहरूको अहिलेको परिस्थितिमा उहाँहरू चाहिँ अहिले जुन 79को जति उहाँहरूको पार्लियामेन्टमा चाहिँ त्यति स्ट्रेन्थ चाहिँ हुन सक्दैन।
युवराजजीको आकलन के छ, जसरी राजसपा सभापतिको त्यो सहकारीसँग जोडिएका विषयहरू आए, यसले गर्दा राजसपाको साख मत घटाउनका लागि कति मद्दत गर्यो होला?
अब के छ भने सबभन्दा एउटा पार्टी बन्नको लागि चाहिँ त्यसको उद्देश्य के हो, लक्ष्य के हो, फिलोसफी के हो, यी धेरै कुरा आवश्यकता छ होइन। तात्कालिक केही कामहरू मात्रै भएर हुँदैन। र अहिलेसम्म रासपाको डकुमेन्टहरू या उहाँहरूको निर्णय हेर्दाखेरि चाहिँ उहाँहरूको डेस्टिनेसन, उहाँहरूको लक्ष्य के हो, त्यो लक्ष्यमा पुग्नको लागि के के गर्नुपर्ने हो, पार्टी कसरी सञ्चालन गर्नुपर्ने हो, यी समग्रतामा चाहिँ नयाँ पार्टी भएर पनि होला अब त्यो समग्र एउटा स्थिति सेटल भएको छैन। अब जस्तै काङ्ग्रेस र हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ सबै कुरा सेटल छ, यद्यपि व्यवहारमा लागू गर्दाखेरि
कागजमा त सबै सेटल छ नि, उद्देश्य के हो भन्ने छ, घोषणापत्र कति राम्रो छ दुवैको, एमालेको पनि नेपाली कङ्ग्रेसको पनि, तर नि जब डेलिभरीको समय आउँछ सुशासन छैन, पार्टीभित्रकै आन्तरिक लोकतन्त्र बलियो छैन, गुट छन् उपगुट छन्, मानिसहरूले आफ्ना नेता च्यापेर हिँडेका छन्, मन लाग्दी बोलेका छन्, पकेटबाट मन्त्रीहरूको सूची आउँछ, पार्टी सभापति अध्यक्षले राज्य नै चलाउने हुर्मत राख्छन्, अनि त्यो कागजमा जति नै राम्रो कुरा भयो भने के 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 त्यसले तात्विक भिन्नता ल्याउँछ र?
सब निश्चित छ, सबै छ, व्यवस्थित छ कि सबै चिज। यस्तो छ। सबभन्दा पहिलो कुरा चाहिँ के भन्दाखेरि उद्देश्य, सिद्धान्त, नीति, दर्शन क्लियर हुनुपर्छ, नम्बर 1। नम्बर 2, त्यहाँ तपाईँले भन्न कम्प्लिट गर्न दिनुभएन क्या।
त्यसो हो भने फेरि एउटा प्रश्न, त्यसपछि तपाईँ जवाब दिनु। त्यो क्लियर हो भने त अनि तपाईँहरूको लामो समयदेखि क्लियर थियो, खै त हामीले सुशासन समृद्धि विकास देखेको?
तपाईँलाई म के भन्छु भने आँखा भएर मात्रै हुन्न, हिँड्नुको लागि खुट्टा पनि चाहिन्छ क्या। तपाईँले बिचमा खण्डन गर्नुभयो नि। आँखा भएर आँखाले देख्छ, आँखा हिँड्दैन आफै, हिँड्नलाई खुट्टा चाहिन्छ। अर्थात् मान्छे हिँड्नको लागि आँखा र खुट्टा दुवै आवश्यक छ। सिद्धान्त भनेको आँखा हो, व्यवहार भनेको खुट्टा हो। यस त खुट्टालाई जस्तो तपाईँले आँखाले त देख्नुभयो, तर त्यही अनुसारको तपाईँको कदम, मोबिलिटी, हिँड्ने काम भएन भनेदेखि के हुन्छ, आँखाले देखेर मात्रै भएन। फर्स्ट तपाईँले आँखाले त देख्नु पऱ्यो, त्यो दिमागले त बुझ्नु पऱ्यो। त्यसो भएको हुनाले चाहिँ एउटा मान्छे एक्टिभ हुनुको लागि, काम गर्नुको लागि दिमाग ठिक हुनु पऱ्यो, आँखा ठिक हुनु पऱ्यो, खुट्टाले हातले काम गर्नु पऱ्यो। पार्टी पनि त्यस्तै हो, सिद्धान्त ठिक भएर मात्रै हुँदैन, सिद्धान्त ठिक हुनुपर्छ नम्बर 1। सिद्धान्तलाई व्यवहारमा मिलाउन सक्ने त्यो हैसियत, त्यो क्षमता, त्यो क्वालिटी पार्टीका नेता, कार्यकर्ता र सङ्गठनमा हुनुपर्छ। हामीसित भएको समस्या के हो? हामीसित भएको समस्या भनेको सिद्धान्त ठिक छ, विचार ठिक छ, उद्देश्य ठिक छ, तर त्यसलाई व्यवहारमा इम्प्लिमेन्टेसन गर्ने कुरामा प्रब्लम छ, समस्या छ। हो, त्यो समस्यालाई हामीले करेक्सन गर्नुपर्छ। मूल्य मान्यतामा समस्या होला, चारित्रिक कुरामा, आचरणमा समस्या होला, कार्यशैलीमा समस्या होला। त्यो समस्यालाई चाहिँ हामीले के गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ, त्यसलाई करेक्सन गर्नुपर्छ। हाम्रो के छ भन्दाखेरि चाहिँ एकदम चाहिँ राम्रो जित्यौँ भनेदेखि आफूलाई रिभ्यू नै नगर्ने, आत्मसमीक्षा नै गर्ने, अलिकति सफलता प्राप्त गर्यो भने मात्तिने, घमण्ड देखाउने, दम्भ अहङ्कार गर्ने, त्यो के हो त भन्दाखेरि बिल्कुल गलत कुरा हो। त्यसो भएर हामी के हुनुपर्छ भन्दाखेरि सिद्धान्तका कुरा गरेर मात्रै हुँदैन, सिद्धान्त चाहिन्छ, अनिवार्य कुरा हो, तर त्यसलाई व्यवहारमा लागू गर्न सक्नुपर्छ, जान्नुपर्छ। त्यो अझ कठिन कुरा हो। सिद्धान्तका कुरा गर्नु, लेख्नु, पढ्नु, भाषण गर्नु आवश्यक छ। त्योभन्दा कठिन कुरा के हो त भन्दाखेरि तय गरिएको सिद्धान्तलाई इम्प्लिमेन्टेसन गर्नु, जनताको जीवनमा लागू गर्नु कठिन कुरा हो। सिप, मान्छेको योग्यता, मान्छेको क्वालिटी, नेताको योग्यता जनतालाई डेलिभरी दिने कुराबाट देखिन्छ। त्यो हुनुपर्छ, त्यसमा कमजोरी छ, त्यसलाई आत्मसमीक्षा गर्नुपर्छ, करेक्सन गर्नुपर्छ।
ठिक छ, अब अन्त्यतर्फ पनि आइसकेको छु। डाक्टर गोविन्द पोखरेललाई मेरो प्रश्न, जसरी अब यो महामन्त्री द्वयले सिफारिस गरेको अथवा भनौँ स्थलगत रूपमा यो उम्मेदवार चाहिन्छ भनेर सिफारिस गरेका मानिसलाई टिकट दिएन, सभापतिले आफ्नै मन खुसीले दिनुभयो भन्ने खालका आवाज पनि सुनिए कङ्ग्रेसमा, होइन? यो निर्वाचनपछि पार्टीभित्र समीक्षा भएको छ, आगामी दिनमा पार्टी कसरी जाने के भन्ने?
होइन, पार्टीमा अझै त्यस्तो अफिसियली अब केन्द्रीय कमिटीको बैठक बस्ला, तर यहाँ के भने महामन्त्री अथवा शेखर कोइरालाले सिफारिस मात्रै होइन, त्यहाँ 40वटा वडा कार्य समितिमध्ये 37वटा वडा कार्य समितिका समितिले फलानु मान्छे चाहिन्छ भनेर सिफारिस गरेको थियो। त्यस्तै प्रदेश क प्रदेश ख काबाट पनि कार्य समितिबाट पनि उहाँकै नाम सिफारिस भएको थियो। तथापि अब केन्द्रीय कार्य समिति जसलाई अब संसदीय दल संसदीय समिति हुन्छ र सभापति हुनुहुन्छ, उहाँहरूले चाहिँ उल्टाइदिनु भयो र आफ्नो हिसाबले पहिला थोरै झिनो मतले हारेको मान्छेलाई दिनुभयो। उहाँ पनि नेपाली काङ्ग्रेसकै अब इलामको सभापति हुनुहुन्छ। तर अब तल काङ्ग्रेस जनहरूले चाहिँ चाहेको अर्कै थियो र तर केन्द्रले चाहिँ अर्कै मान्छे दियो, त्यति मात्रै फरक हो। तर मैले यहाँ अघि तपाईँले भन्नुभयो अहिले केही पनि भएको छैन, सबैतिर खत्तम छ भन्ने छैन। अहिले भर्खरै म पठाओमा चढेर आएँ, एकजना तामाङ बहिनीले मलाई पठाओमा लिएर आउनुभयो होइन। म पनि आफै पहिलोचोटि अब यतिसम्म चाहिँ हाम्रो समाज यति लिबरल भयो, यति उदार भयो होइन, र आर्थिक गतिविधि रूपमा जुन युवाहरू टाँसेका छन्, कोही आइटीमा छन्, कोही सेवा क्षेत्रमा छन्, सडकहरू बन्दैछन्, धुलो छ तर सडक त खाका त कोरिएको छ नि। त्यस कारणले तपाईँ IT क्षेत्रमै मान्छेले व्यापक रूपमा प्रगति गरेर झन्डै 70 अर्बको चाहिँ रेमिटेन्सहरू भित्राउँछन्, एक्सपोर्ट गर्छन्। अहिले गाउँ गाउँमा जानु सडक छ, अब सडकको गुणस्तर छैन, हरेक मान्छेले बिमा गर्न सक्छ, गाउँ गाउँमा डेरी छन्, ब्रोइलर कुखुराका सानसाना सानसाना उद्योगहरू छन्। त्यस कारणले यो हामीले माओवादीले द्वन्द्व नगरिदिएको भए 52 सालदेखि 62 सालसम्म जुन माओवादीले द्वन्द्व गरेर जुन यो चाहिँ यो प्रगति हामी अवश्य पनि भौतिक पूर्वाधार प्रगति भएको छ, खानेपानी छ।
जागरण यति सजिलै आउँथेन।
अहिले स्कुल बनाउन भनेर कोही पनि नेता आउँदैन नयाँ स्कुल खोल्न भनेर, किनभने स्कुल यति धेरै भइसके अब यो नयाँ स्कुल खोल्न कोही पनि नेता आउँदैन। त्यस कारणले अब त्यो बनाउन भनेर आउला, भवन बनाउन, तर नयाँ स्कुल खोलौँ भनेर आउँदैन। त्यस कारणले धेरै पूर्वाधारहरू अहिले अस्पतालहरू भएका छन्, गाउँ गाउँमा औषधि पाउँछ, 70-72वटा औषधि मान्छेले फ्रीमा पाउँछ। गाउँपालिका स्तरमा तपाईँले सुगर र चाहिँ युरिन सबै टेस्ट गर्न सक्ने गाउँपालिकाले सर्भिस दिइराखेका छन्। तपाईँ गाउँतिर जानुभयो भने यस्तो दुर्गम ठाउँमा पिच बाटो भएको छ नगरपालिका र गाउँपालिका सङ्घीयतामा गइसकेपछि। त्यस कारणले कमजोरीहरू चाहिँ छन्, तर त्यसका बावजुद हाम्रो संरचना यसरी विकास भएको छ। हामीले भनेको चाहिँ के भने सुशासन कायम गरेर, राजनीतिक स्थिरता कायम गरेर लगानी ल्याउन सक्यो भने मात्रै अलि उच्च तह पढेका मान्छेहरूले रोजगारीमा, अहिले एमएससी बायोकेमिस्ट्रीमा कसैको छोरा अथवा छोरीले पढ्यो भने त्यसले जागिर खाने ठाउँ छैन होइन। त्यो हायर एजुकेसन पढेको जुन हाम्रो युवावर्गलाई त्यसलाई चाहिँ यो लगानी, निजी क्षेत्रको लगानी, सरकारको सेवा क्षेत्रमा अझ बढी फैलिएर जान सक्ने किसिमको संरचना निर्माण नगरेको हुनाले उच्च शिक्षा हासिल गरेको युवा जनशक्ति देशमा मर्यादित किसिमको रोजगारी पाउन सकेको छैन।
ठिक छ, अलिकति अन्त्यतर्फ पनि आइसकेको छु।
तल्लो तहको जनशक्ति नै अहिले।
तपाईँ त योजना आयोगको उपाध्यक्ष पनि भइसक्नु भएको मानिस, भर्खरै सरकारले लगानी सम्मेलन पनि निकै तामझामका साथ गर्यो। के छ यो लगानी सम्मेलनले हामीलाई के दियो? यो मौकाको पनि सदुपयोग गर्नु।
अब लगानी सम्मेलनको के हो? लगानी सम्मेलन हामीले आशा गरे अनुसार त जुन प्रतिबद्ध आउनुपर्ने त्यो चाहिँ आएन। तथापि सरकारले एउटा चाहिँ यो लगानी सम्मेलनले सरकारलाई चाहिँ दबाब दियो, यसले अध्यादेशबाट केही ऐनहरू नियम कानुनहरू संशोधन गर्यो, त्यो पनि एउटा सुधारको बाटोमा राम्रो हो।
संशोधन भए।
अर्को कुरा चाहिँ यसले सन्देश के दियो भने नेपालको सरकार, नेपालका दलहरू जस्तो आफ्नो वैचारिक आधार अथवा ब्याकग्राउन्ड भए पनि स्वदेशी अथवा वैदेशिक लगानी ल्याउनको लागि, निजी क्षेत्रलाई चाहिँ आकर्षण गर्नको लागि तयार रहेछन् भन्ने कुरा चाहिँ लगानी सम्मेलनले एडभर्टाइज गर्न चाहिँ सफल भएको छ, मार्केटिङ गर्न सफल भएको छ, तर त्यसको प्रतिफल चाहिँ आशा गरे अनुसार चाहिँ आएको चाहिँ छैन।
मार्केटिङ त पहिलो दोस्रोले नै गरिसक्नुपर्ने होइन, तेस्रोसम्म आइपुग्दा त प्रतिफलको समय होइन र।
हो, तर होइन, पहिलो जस्तै 2019मा गरेको लगानी सम्मेलनपछि सरकार जोसुकैको भए पनि सरकारहरू राजनीतिक दलहरू सुते, अहिले फेरि अलिकति बिउजिएका छन् र अध्यादेशबाट केही सुधार पनि ल्याएका छन्। आशा गरौँ अहिलेको र त्यति पुरानाहरूले जुन एक्सपेक्टेसन छ लगानीकर्ताहरूको, त्यो एक्सपेक्टेसनलाई सम्बोधन गर्न राष्ट्रिय अस्मितालाई कायम राखेर राष्ट्रको इन्ट्रेस्टलाई ख्याल राखेर व्यापक रूपमा स्वदेशी विदेशी लगानी ल्याउनलाई यो सुधारको क्रम चाहिँ जारी रहनेछ।
अब अन्तिममा एउटा प्रश्न राख्छु युवराजीलाई, त्यसपछि म बिट मार्छु। अब कङ्ग्रेस एमालेको सरकार बन्यो बन्यो, आजै बन्छ भोलि बन्छ भन्ने खालको कुराहरू लामो समयदेखि आइ नै रहेको छ। यो अहिलेको सरकार गठन हुने बित्तिकै अबको अर्को सरकार कङ्ग्रेस एमाले भन्ने सुन्नमा आइसकेको थियो। के छ त्यतातर्फ गृह कार्य? माधव कुमार नेपाललाई प्रधानमन्त्री नदिनका लागि तपाईँहरूको ठुलो कसरत छ, तपाईँ एज सच नेकपा एमालेको भन्ने कुरा पनि छ, कङ्ग्रेस एमालेको सरकारका कुराकानीहरू चलिरहेछ।
अब मेरो के छ भन्दाखेरि चाहिँ वास्तवमा यो बारम्बारको सरकार परिवर्तन जुन अस्थिरता छ, यो अस्थिरताबाट हुन त जनता विभिन्न कुरामा चाहिँ दिक्क छन्, तर त्योभन्दा पनि यो राजनीतिक अस्थिरता जुन छ त्यसबाट जनता वाक्क दिक्क भइरहेछन्। त यसको मतलब के हो भन्दाखेरि चाहिँ जुनसुकै कारणले भए तापनि अहिले जुन समीकरण बनेको छ त्यो मेरो विश्लेषणमा, हाम्रो विश्लेषणमा त्यो पोजिटिभ छ, सकारात्मक छ। विगतको गठबन्धनले चाहिँ राम्रो काम गर्न सकेन भन्ने हाम्रो निष्कर्ष छ। त्यसको आधारमा नयाँ समीकरण बनाइएको छ र यो समीकरणलाई चाहिँ 84सम्म टिकाएर लानुपर्छ। ससाना कुरामा अल्झिनेतिर लाग्नु हुँदैन। जसले यो समीकरण भत्काउनको लागि भूमिका खेल्नुहुनेछ उहाँहरूको पनि जनताले चाहिँ राम्रो परीक्षा हेरिरहेछन्, उहाँहरूको पनि जनताले मूल्याङ्कन गर्नेछन् र मिसन 84 भन्छौँ हामीले, त्यो 84को चुनावमा उहाँहरूले परिणाम भोग्नुहुन्छ। त्यसो भएर यो समीकरणलाई चाहिँ 84सम्म टिकाउने र टिकाएर मात्र हुँदैन, जनतालाई चाहिँ राम्रो परिणाम दिने, डेलिभरी राम्रो दिने, सबभन्दा प्रमुख कुरो सरकारको तर्फबाट राम्रो डेलिभरी जनतालाई दिने, जनतालाई खुसी पार्ने काम खालि सरकारमा गएर मात्रै हुँदैन, समीकरण बनाएर मात्रै हुँदैन। मुख्य रूपमा जनताले के पाए, देशले के पायो, महत्त्वपूर्ण कुरा हो। त्यसरी गम्भीर भएर सरकारमा रहेका राजनीतिक पार्टी र नेताहरूले हल्का ढङ्गले लिने र सरकार अनि समीकरण तोड्दै हिँड्ने, भत्काउँदै हिँड्ने, खालि चाहिँ बिथोल्दै मात्रै हिँड्ने, आफ्नो मात्रै कुर्सी ताकेर हिँड्ने स्थिति भयो भने जनताले त्यसको उहाँहरूको समीक्षा गर्नेछन्।
84सम्म यो सरकार टिक्ला?
र अर्को चाहिँ म भन्छु ए कम्प्लिट, नेकपा एमाले र काङ्ग्रेस भनेको मुख्य प्रतिस्पर्धी हुन्। यद्यपि हामी दुइटै चाहिँ हामी पञ्चायत ढाल्नेदेखि अहिलेसम्म मिलेर पनि आएका छौँ। भविष्यमा चाहिँ व्यवस्था टिकाउन चलाउन देशको लागि हामी कैयौँ इस्युमा हामी मिलेर पनि जानुपर्छ, त्यो कुरा हेक्का राख्नुपर्छ हामीले।
तर लोकतन्त्रलाई जीवन्त राख्नका लागि बलियो प्रतिपक्षी चाहिन्छ।
तर चाहिँ
कङ्ग्रेस एमालेको सरकार बन्यो भने बलियो प्रतिपक्षी हुँदैन, ठिक छ।
त्यसो भएर चाहिँ प्रतिपक्ष चाहिँ बलियो चाहिन्छ र एमाले र कङ्ग्रेस यो देशको प्रमुख र चाहिँ प्रतिस्पर्धी पार्टी भएको हुनाले दुइटै पार्टी सरकारमा बस्नु चाहिँ त्यो स्वाभाविक हुँदैन। त्यसो भएर चाहिँ फेरि यो गठबन्धन भड्काएर काङ्ग्रेस एमालेको गठबन्धन बनाउने कुरा हल्ला मात्रै हो, त्यो हल्लाको पछाडि कुद्नु हुँदैन।
अब यसमा यहाँले सोधेको जस्तै आदरणीय शेखर कोइरालाको कुरा जुन बजारमा आएछ, उहाँले भन्न खोजेको सरकार बनाउने होइन, यो निर्वाचन प्रणाली जुन छ यो यसले चाहिँ अलिक बढी व्यथिति निम्त्यायो।
संशोधनका लागि भन्नुभयो,
संशोधनको लागि संविधानमा भएका विशेष गरी इस्युहरूलाई जुन निर्वाचन प्रणाली विशेष गरी, किनभने जुन समावेशी अथवा समानुपातिक खालि एउटा वर्गले मात्रै पटक पटक पाइराख्यो, त्यहाँ चाहिँ जुन उद्देश्य थियो त्यो उद्देश्य अनुसार सम्बोधन हुन सकेन।
कतिपय इस्युहरूमा
अरू कुरा राजधानीमा बसेर एउटा एजेन्डा उचालेर एकदम छलाङ हार्ने अथवा कुनै एउटा उग्रगामी एजेन्डा उचालेर पनि दलले मत ल्याउने जुन एउटा माहौल छ त्यसलाई अलिकति परिवर्तन गर्न जानुपर्छ, सुशासन कायम गर्न सजिलो हुन्छ भनेर उठाएको। त्यस कारणले तर भोलि देश अलि अप्ठ्यारो अवस्थामा पर्यो, भोलि कुनै रियल नेसनल इस्यु नै एड्रेस गर्नुपर्ने, जस्तै भूकम्पको बेला संविधान बनाउने बेला, त्यति बेला नेकपा एमालेसित काङ्ग्रेसले सहकार्य गर्नुपर्ने हुन्छ। तर अहिले नै सरकारमा जानुपर्ने नेपाली काङ्ग्रेसलाई चाहिँ हतार चाहिँ छैन।
त्यो एउटा पाटो भयो। यही समीकरण 84सम्म जान्छ त?
अब नेपालमा केही भन, अब त्यो त सरकारमा बस्ने दलहरूको कुरा हो, उहाँहरू कति एक आपसमा टाँसिन सक्नुहुन्छ, एक आपसका एजेन्डालाई कति समाहित गर्न सक्नुहुन्छ, त्यो सरकारमा बस्ने दलहरूको कुरा हो।
तर अहिले यसो हेर्दा जुन प्रवृत्तिका मानिसहरू सरकारमा समाहित छन् अथवा भनौँ जुन दलहरू मिलेर यो समीकरण बनेको छ नि, त्यसलाई हेर्दा आकलन गर्न सकिन्छ 84सम्म यो समीकरण जान्छ भनेर?
तर नेपाली काङ्ग्रेस चाहिँ अब नेपालका राजनीतिक दलहरूको चरित्र हेर्दाखेरि 84 समयसम्म जाला जस्तो मलाई लाग्दैन। तथापि जाओस्, नेपाली काङ्ग्रेस बलियो प्रतिपक्षी भएर बसोस् ताकि चाहिँ सरकारले डेलिभरी दिन सकोस्, त्यो चाहिँ मेरो इच्छा आकाङ्क्षा हो। तर राजनीतिक दलहरूको, राजनीतिक नेताहरूको जुन चरित्र छ त्यसलाई हेर्दाखेरि चाहिँ यो सरकार 84सम्म गइहाल्छ भनेर ठोकुवा चाहिँ गर्न सकिन्न।
हवस्, यहाँहरू दुवैजनालाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।
धन्यवाद।
इलाम 2 र बझाङमा भएका परिणामले, निर्वाचनबाट आएका परिणामले कस्तो राजनीतिक सन्देश दिन्छ, आगामी राजनीतिक यात्रामा दलहरू कुन प्रतिबद्धताका साथ अगाडि बढ्छन्, यिनै समसामयिक विषयमा आज हामीले कुराकानी गर्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। NIC Asia presents AP Center. Title sponsor
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।